Hello everyone, good morning and welcome back my YouTube channel. अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियो अनि नयाँ दिनमा। यता साथीहरु, अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आज चाहिँ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो लाग्दै हो है त। मेरो पतिदेवले चाहिँ यहाँनिर फुल रोपिरहनु भएको छ। फुल भन्दा नि यो सिन हो है। के भन्न चाहनुहुन्छ तपाईँ?
केही भन्दिनँ, हामी गरेर देखाउने हो, बोलेर होइन।
यो चाहिँ सिन के अरे आँगनमा राम्रो हुन्छ नि त। अलि अर्को भएपछि च्याट्ट यसलाई चाहिँ कटिङ गरेर अनि वारपार रोप्नु हुने अरे आज भन्ने जानकारी गराउनु भएको छ मलाई। अझ मल लगाई लगाई पऱ्यो त, मल नलाउँदा नि हुन्छ त हौ। आजको मौसमको कुरा गर्दा घाम लागेको छैन, रातभरि पानी आएर एकदम खतरा पानी आयो। अनि अहिले चाहिँ धम्म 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 परिरहेछ, त्यही हो। अनि मैले चाहिँ यहाँनिर सब्जी चाहिँ रेडी गरिसकेको छु होइन। अब यस्तै त हो, अहिले सिजन छ हाम्रोतिर चाहिँ आलुको। अनि आलुको हेर्नु न यति साह्रो किरा लागेको छ होइन। यसरी एक थाल काट्नलाई यति धेरै गर्नुपर्छ क्या, अनि गाह्रो छ नि होइन। मैले सब्जी रेडी गरिसकेको छु होइन बिहानको। अनि यहाँ खाना पनि पाक्दैछ है त। यस्तै छ, मसिनो छ आलु पनि। काँक्राको बोट चाहिँ ठुल्ठुलो भइसकेको छ होइन। यहाँ चाहिँ फल्ने रहेछ क्या यो। यत्रो बोट भए पनि फल्दै रहेछ होइन। त्यही हो। अनि मेरो फर्सी पनि ठुलो भइसकेको छ है। अब चाहिँ लगभग फर्सीले पनि फल्न सुरु गरिसकेको छ। यहाँ छ, तर यो केले टोकिदिएछ क्या, यसरी फलिरहेछ। सब्जी खान चाहिँ राम्रो हुन्छ। त्यही हो। अनि यो चाहिँ इस्कुस चाहिँ यस्तो छ, अब चाहिँ झ्याल नलागेर यहाँ चाहिँ माथि चाहिँ लगाएको छ। माथि चाहिँ तर सानै छ बोट चाहिँ, तर यहाँ चाहिँ लगाएको होइन। यहाँ चाहिँ नलगाएको, माथि चाहिँ लगाएको छौँ। अनि मौसम चाहिँ एकदम धुमिरहेछ होइन, कुहिरो लागिरहेछ यता। सागको हालत यस्तो छ। खोर्सानीले पनि फल्दैछ है साथीहरू, मुला। अनि म चाहिँ माथि डुङडुङे साग काट्न जाँदैछु होइन। अनि आलुसँग चाहिँ डुङडुङे साग चाहिँ एकदम दामी हुन्छ नि त हो। त्यही भएर बर्खा लागेर डुङडुङे साग पनि पुरा झ्यासै झ्यास भइरहेछ। आया, यिनीहरू हो डुङडुङे साग।
यो भित्तामा चाहिँ जति राम्रो गर्दा पनि कस्तो हुन्छ क्या, नराम्रै। मल लाउँदा पनि यो पाटा भएर होला राम्रै हुँदैन। अनि म त राम्रै खाली नै दिँदिनँ अलिकति। तिनवटा झ्याङ काटेको यति। अनि यहाँ छ, यहाँ पनि छ। यो त तर यहाँनिर ड्याममै मैले लगाएको थिएँ, तर हुँदैन हो, त्यो भइजान्छ र म त अनि रिस उठेर नै नगरिदिएको। छनु त छ रहेछ यस्तो जङ्गलघारीमा क्या यस्तोमा। ए यो पनि हो टङटुङे साग नै, यहाँ पनि छ रहेछ, घाँसबारी भएको छ। यसको सेन्ट चाहिँ यस्तो मिठो हुन्छ साथीहरू होइन, एकदम मिठो हुन्छ क्या। त्यही भएर लेकमा चाहिँ प्रायः जस्तो यस्तो चाहिँ रोप्छ होइन, औलमा चाहिँ हुँदैन, तर लेकमा चाहिँ यो हुन्छ। अनि धेरैले चाहिँ लेकमा चाहिँ रोपेको हुन्छ होइन, तर यस्तो झ्यास गरेछ है। अनि यो चाहिँ हो हाम्रो अर्को इस्कुसको झ्याल, तर यो झ्याल लाउन ढिलो भएर क्या, झ्याल लाउन ढिलो पनि यहाँ सानो पनि थियो। अनि इस्कुस चाहिँ यत्रै मात्र छ, कहिले फलेर खाने है त। अनि यहाँबाट चाहिँ हाम्रो घर एकदम दामी देखिँदो रहेछ। हाम्रो चाहिँ घर उकालो फर्केको छ नि त हो, अनि त्यही भएर तल्लोपट्टिबाट हेर्दा चाहिँ कस्तो सोल्फे खालको देखिन्छ क्या, तर यताबाट हेर्दा चाहिँ राम्रै देखिँदो रहेछ। अनि यताको सेतो चाहिँ किचन हो, अनि यता चाहिँ ठुलो घर है त। अनि मौसम चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो खोले पकाउने घर हो है त। फाइनली अब चाहिँ भने म यो लगेर टक्क धोएर होइन, आलुको चनासँग फ्राई गरेर फ्राई त गर्ने हो है। यो चाहिँ पड्कायो भने चाहिँ एकदम पट्टट्टट्ट गरेर बाहिरै छरिन्छ क्या, त्यही भएर मैले चाहिँ यो आलुसँग एकैचोटि फ्राई गर्ने भएँ है त साथीहरू। अनि म चाहिँ यहाँनिर रेडी गर्दैछु, तेल लगाइसकेको छु है त। खरिसकेको छ त्यो धुवाले कस्तो देखेको। पाक्न लाग्यो साथीहरू। आम्मामामामामामा, यो चाहिँ लसुनको पेस्ट राखेर यस्तरी। कति साह्रो धुवा पो भयो त।
पाकिसकेको छ, सिट लगाएको है मैले चाहिँ। मेरो घर चाहिँ फोहोरै फोहोर छ, फोहोरै फोहोर। चाहिँ भर्खरै रोपेको यो वरपर। यो लुगा चाहिँ कहाँ फ्याँकिदिइहाल्नु नि हौ। भात खानलाई रेडी, अन्डा। तर यो अन्डा पनि केसा केसा हो। अझ तिनवटा छ। यो चाहिँ आफ्नो घरमा फलेको। खतरा पिरो छ। त्यहाँको धुलो जान्छ नि त। अन्डा। तिनवटा एउटा। फाइनली साथीहरू, खाना पनि खाइसकेको छु। अनि आजको मेरो ब्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye, love you.